गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुनाउनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गाैण्याभेट। ठालुकी नियम छैन सोझाकी हकारी, सारिदिनु सरकार विकास अगाडि। सबैकी समान भया नियम कानुन, पैरौला फुलका अछेदा चानुन। एकतिर बनेका नियम अर्कातिर काम, शपथ खया पुरा गर्या पुइरन्या हो नाम। मेहनतको पसिना पोखी पूज्य हुन्छ दाम, गलत गरी कमायाको गुमाइन्छ नाम। नीति नियम नलयाले कि चाहियो सरकार, जसो जाणो गद्दाहन आफ्नै प्रकार। तम छौ देशका ठुला तम रैछ हात, सही लगा नियम कानुन जाण देशकी बात। कुना कुना रोड पुगी एकसराई खडिया, बीच पिच बनाउनाइ अया पैसा काँ छन बाणिया। साधन बन्या अनगिन्ती मान्सकी रहड, कच्ची बाटा पहाडतिर ठुला ठुला पड। कान खोली सुण सरकार मैले लाया बिन्ती, देशका दुर्गम ठाउँकी हटाइदे अशान्ति। दुर्गम ठाउँ अस्पताल नै शिक्षा नै दीक्षा, तसोइ जान्छ गुमिबर जनताको इच्छा। कान तेल जन हालै दुखीले रोयाको, आँखापट्टि खोल सरकार घटना भयाको। इच्छा पुरा गर सरकार जनताले चाहेको, कसरी भुलन्ना जनता तैले गुण लाएको। मानो खान्छ सरकार अधिकार भणिबर, स्वार्थमा जन लागै घुमुटो ओढबर। जनता पछा सरकार हो ठुला हुन जनता, सद्भावना बोकीबरे देशकी राख चिन्ता। भन्ने कुरा भन्या सरकार बाँकी तेरा इच्छा, 5 वर्ष भणिबरे पैमा गलै भिच्या, 5 वर्ष भणिबरे पैमा गलै भिच्या। अर्जुन मल्ल ठकुरीजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रममा गाैण्याभेटबठे। आज लगै गाैण्याभेट लेबर सधैँ जस्या तमरा माझमा हम उपस्थित भइग्या। यी बेला पल्ला खण्डबठे नरेश नायकजीको सासोग मिलिरहेछ भन्या मै हो कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु। तम हमलाई ऐल सुन्ना छौ रेडियो मेलौली 101.2 मेगाहर्जका विद्युतीय तरंगबटे सुदूर तस्याइ कर्णाली प्रदेशका भौती गाउँठाउँमा रेडियोका बैंड मार्फतबटे तम सुन्ना छौ संग्यौ गाैण्याभेटलाई। तसै अनलाइनबटे सुन्ना छौ, हाम्रो पात्रोबटे सुन्ना छौ, फेसबुक लाइभबटे सुन्ना छौ, टिकटक लाइभबटे हेद्दा छौ सुन्ना छौ, तस्याइ युट्युबमा लै कार्यक्रम हेद्दा छौ सुन्ना छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। गाैण्याभेट दिनादिन आउँछ बसाइतिको धेक्या तमसित दुखा कुरडीकानी हुने हो। तमले पठाएका देउडा गीत वाचन गद्यौं तमनसित 9868795255 का बाटा कुरडीकानी जोड्यौं। तसै मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गद्या मौका सबै सबै दिया भौतै निका गरगहना ग्यारेन्टीका साथ दक्ष मेकानिकलबटै तयार गरिनान। बहुत लामो अनुभव बटुलेको उनसित अनुभव छ धिक्या। तै हिसाबले एक बार सेवा गद्या मौका सबै सबै दिया मेलौली सुनचाँदी गहना पसललाई। आज लगै धेक्या फस्का माध्यम थोडा कुरडीकानी जोड्यौं, दिनभरकी थकाइपटाइ मेट्टाकी लेखा नानबडो हाँसी ठट्टा मजाक लगै गद्यौं। कार्यक्रममा स्या सबै सबैलाई निम्तो भयो संग्यौं। यो बसाइ मिन्जाको बेला छ, गर्म धेक्या बहुत बहुत बढ्दैछ। गर्मीले त अब के भन्ने, हालका बिहाल भया विपत्तिका गोइरा यही रोडाका महिना गुवा कोसा काहीँ सोएर धेक्या इसो छ संग्यौं। कुरडीकानी जोड्ला 9868795255 का बाटा। सुरुवातमा निको देउडा गीत तमर माझमा रखाउँ भन्ना छन् पल्ला खण्डबठे नरेशजी। लौ पुइ यही देउडा गीत सुणा, हम थोडा बेरमा आउनौ, रेडियो छाडी काहीँ जन गया।
लाज
पक्का लगै घुम्टो ओढी लाज मान्या कि तुइ त मेरा मन पड्या कि, हमरा बुवा बजाइदिनु हुन्थ्यो भण्यो कि घुम्टो ओढ्या चलन थियो भण्यो, लाज मान्या चलन थियो भण्यो। माग्गाकी लेखा जसै आच्याल केटाकेटी पक्ष जाइबर कुरडीकानी गद्दान, उही बेला बुवाले जसी खोज्यो जै खोज्यो उहीमा सहमत हुनु पड्या। तस्याइ इजा बुवाले जै घर दियो जैका दियो उही घर जानु पड्या, पल्ली पल्लीको चलन थियो। अब अच्यालको यो समय हेर्दियो भने अच्याला समयमा त कसो हुन पसेको कि जो आफ्नी हुनेवाली बुहारी हो उसलाई पल्ली जिउ भेट्टाइने जनै भई, एक बार आफ्ना घरले हेर्ले भई, यिनी गडा हन, इतिलाई पानीको धारो, इति टोयलेट छ, इति हो इति हो पल्ली देखाइदियो। सासु ससुरानसित पल्ली भेटघाट होइगई, यिन मेरा सासु ससुरान भन्ने त थाहै नाइ भ्यो। भेटन जानी दुई चार टिकटक बनाइबर हालिदियो, कुरडीकानी गर्यो, अगाडि धेक्या बिहा हुनाइ ऐतरै कहाँ कसो त धेक्या इष्टमित्र पुरै पछाडि जनान अच्यालको समयमा। हुनाइ यो एक हिसाबले निको लै हो, क्याकि जब जीवन बिताउनु पर्यो अर्कासँग जिन्दगीभरकी लेखा जानु पर्यो त उको बारेमा बहुत कुरा बुझ्नु आवश्यक हुन्छ धेक्या, यो निको कुरा हो। अब यो भित्र केही केही हमरे रीति संस्कृति लुक्रैछ, उइलाई झल्काउनु पड्या हुन्छ हामीले। पक्कै लगै कुरडीकानी जोड्यो 9868795255 का बाटा, यही बाटा होइबर अया भण्या तम पक्कै लगै गाैण्याभेटमा पुग्यो हो। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो, सबै सबैलाई थाहा छ धेक्या। अब मै कुरडीकानी गद्दा धन्न लाग्जन हो पुइ, कोहीसँगै सुरुवातमा आइरहन, मै उनलाई स्वागत गरे। लो पुइ तमले पठाएका देउडा गीत लगै वाचन गर्लो। नमस्कार हजुर।
हेलो।
को बोल्या हजुर, कहाँबठे?
हजुर, म हतर्गाबाट नन्दा भट्ट बोल्ला दादा।
कठै कठ, बहुत दिन पछि पुग्या नन्दाजी तम त।
दादा, फोन गर्दा गर्दा यी हात थक्यो रे।
कठै कठ, फोन त झिकै गर्न चाहेको छौ, फोनै नलग्गे धेक्या।
फोनै नलग्यो दादा, धो धो आल लाग्यो रे।
पक्का लगै। अहिले क्या दा थ्या पुइ, खानपिनी खाया त?
नाइ दादा, आब खन्यो यी गोरबच्चा अल्ल गोठे रे।
कठै कठ। आज दिनमा कि क्या काम गर्या पुइ तमले, कहाँ जाइरथ्या पुइ?
काइना दादा, ती तथा कोपा स्कुल भन्नान हतरङ्गातिर झारे पुरै उब यी स्वरोजगारमा नौ आइरह्यो हो काम गर्दामा।
कठै कठ। प्रधानमन्त्री स्वरोजगारको काममा छौ धेक्या तसो भ्याले?
हजुर हजुर।
तसो भ्याले त भौत जना हुना पुरी, दिनभरि त रमाइलो होइरहनु हो धेक्या।
हजुर, 80 जनासम्म छौँ दादा लगभग।
कठै कठ। 80 जना भ्याले त काम कम कुरडीकानी बढी हुने हो धेक्या।
हजुर, जाँतै होइरहन्छ दादा।
पक्का लगै। तति अब 80 जना भन्ने मिन्जा त 8-10 जनाले नयालै थाहा नहुन्या, लुग्र्यालै थाहै नहुन्या हुनु हो धेक्या।
तसाइ झे झुर्कुलान कोचिरनान दादा रेन घाम लै लागन्छ देखि अब।
पक्का लगै। कोही कोही दिसालै हुनान कि नान तमाक बिडी खानो भन्ना नेउरा बेला बेलामा बस्या एक बार तमाक खानी आधा घन्टा लगाइदिने हुना हुन् धेक्या।
अब गद्दे दादा, तसो गद्दान।
अब औरनले गरिहाले तमजुन गर्या पुइ, हाँ।
ल दादा, मुज बिडी तमाक ल केही खानु।
पक्का लगै। लौ पुइ नन्दाजी, बहुत दिन पैतर कार्यक्रममा आइरहेछ, हम त बहुत खुसी भया पुइ तम कार्यक्रममा आया रे, अब कोसेलो दिया पुइ, हाँ।
ल दादा पूजा। मेलौली एफएम खुल्यो भयो चमत्कार, सर्वप्रथम सबैजना मेरो नमस्कार। मेलौली नगरमा त आइगयो माओवादी, पहिलीका जसा नेतानहरू जसा जन भैया खाउवादी। नेतानलाई कुर्सी मिली, नेता धेरै खुसी, जनतालाई सेवा सुविधा नमिले जनता हनिहन दुखी। 100 दिनको रोजगार आयो, 70 लै नाइ दियो, गरिब जनताकी आएको पैसा कहिले पो खाइदियो। भोट माग्गाकी आए घर घर नेता, शराब बन्द गर भने दाँत देखाउनान सेता। महिलाको विकास गर वडा नम्बर 6 मा, हमरी लै हेर्दे हजुर, इसी पावर रहेछ कैमा। महिला हिंसा हटाइदिय जन खाया शराब, महिलाको बाटो हेर्ने पुरुषौनकी बानी होइगयो खराब। महिलाको बाटो हेर्ने पुरुषौनकी बानी छ खराब दादा।
पक्का लगै। आयोको बजेट जन भया खाउबादी भन्ने गीत सुण्या धेक्या।
हजुर, आउने बजेट झिक्कै खाइदिने रे दादा रे।
कठै कठ। अब इसो हो कि हम जनताले धेक्या तैमा चाहिँ उनलाई खबरदारी गरिहाल्नु पर्यो। बजेट कति आउना छ, कालाई को कति खन्ना छ, उठी आ बजेट आयो भनेर जसरी तम अब स्वरोजगारको काम गद्दछ त कामले तमले डटभरि गद्दु पर्यो, काम उपयुक्त रे भरपर्दो गरिहाले ऊ विकास हुने हो धेक्या।
हजुर, काम त गरे दादा, यी हतरङ्गाबाट तले मार दुर्जने बाटो बनाया, यी गार्डरिन बनाया, कति दिन 100 दिनको भन्यो दादा रे, उस पछा 70 भन्यो, अब 40 दिन दिने गर्यो दादा रे।
पक्का लगै इसो छ धेक्या, 100 दिनको रोजगार आउँछ, 25-30 दिनै काम गरिबर 100 दिनकी हाजिर भरिबरे नानो रुपियाँ निकासा गद्दो भन्ने तो सोच छ, तै हिसाबले काम 25-26 का दिनको गद्दे भए पैसा मग्गे भए 100 दिनको त उइथाइ विकास नाइ भन्ना धेक्या।
हजुर, त हो नाइ भन्यो अहिले त रे 100 दिनको नदिने, जति दिन काम गर्यो त्यो ठिकै हो दादा रे नि, काम हमलाई दिइदिनु पर्यो, माथिबाट बजेट आएको फिर्ता नाइ जानु पर्यो।
पक्का लगै। लौ, खुसी लाग्यो। अब आउना दिनमा आस्या कुरडीकानी गर्ला पुइ, अहिले छुट्टिन पुइ, हाँ।
ल पुइ दादा, नमस्कार।
लौ पुइ, नमस्कार। नन्दाजी आइरैथ्या, बडा रोचक कुरडीकानी गरिबरी ग्या धेक्या। हुनाले हो संग्यौ धेक्या, जो यो स्वरोजगारको काम छ, स्वरोजगारको काममा उति यो स्वरोजगारको काम प्रभावकारी र उपयुक्त नाइ भयो, यो दिगोपनको एको काम नाइ भयो भन्ने गुनासो अधिकांश ठाउँबठे आइरहन्छ। समाचारले तम सुन्ना हुना हो धेक्या। जस्या एकजना नागरिकले 100 दिन रोजगार पाउने भन्ने तो प्रधानमन्त्री स्वरोजगारको विधानमा उल्लेख गरिरहेछ धेक्या। अब अच्याल के गद्दे भ्या कि ढिला गरिबर तै बजेटलाई पास गद्दे भ्या, ढिला गरिबर योजना पास गद्दे भ्या। उतपै तर 100 दिन काम पुजुनाकी लेखा त 3 महिना, 3.5 महिना अगाडिबटि काम गद्दु भ्यो त तो नाइ गद्दे भ्या, आर्थिक वर्ष लगाइ थुक्को तर काम गद्दे भ्या, 30-35 दिन हाजिर भर्यो र 100 दिनकी हाजिर भर्यो, नान त अब इन्जिनियर को हो त धेक्या तो पास गद्दे तैलाई नानबाट कुकुडो सुकुडो खससी खोइने भ्यार तै पास गरिबरे 100 दिनका रुपियाँ निकासा गद्दे भ्या। सरकारबटि 100 दिनको कुरडीकानी हुने भ्यो, यहाँ 30-35 दिनको कुरडीकानी हुने भ्यो त कति दिन भनिन्छ तमरा 60-62 दिन त हराइजनान धेक्या। वो 60-62 दिनको विकास नाइ भयो। तै हिसाबले हम जनताले तैमा खबरदारी गद्दु पड्डे हुन्छ। कुरडीकानी जोड्डाइ रौँला हाँ, तमले पठ्या देउडा गीतलाई हम वाचन गद्दौँ।
मोतीराम भट्टजीले देउडा गीत लेखिराइछ। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 बोगटा काँकडीघाट घर हो, अच्याल माल छन्। लाइहल्लौं पछ्याण भन्ने शीर्षक हालेर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ मोतीराम भट्टजीलाई। नमस्कार ढोग सलाम तै गौण्याभेटलाई, डोटेली साहित्यकार कलाका सेठलाई। साहित्यका धनी भौतै तो गौण्याभेटका, महतारी भाषा बचाइदिन्या इजुका पेटका। तेरो जन्म कब भयो बिरुवा सर जन्नान, भाषामा ललबल भया मुइलाइले हन्नान। निकरी सम्झया गुरु यै गौण्याकी बात, गौण्याको जन्म कब काँ हो जन्म्या था त। कब जन्म्यो गौण्याभेट को हुन् तैका बुवा, तो गौण्या कुमार हो कि खोज्या हो कि सुवा। गोरुबकरा चराउँछे कि स्कुल पढन्छे, मुइ तैकी चाकरी गद्दौ हलहल बढन्छे। सुणेकी कुरणी हो रे भौतै छन् तैका पौना, लेखीबरे रचना दिन्या फोन लग्याले औन्या। सबै मिली तै गौण्यालाई बनाउनु छ ठुली, लक्ष्मणजी छन् बढ्ती जान्या उन त गयौं भुली। घाम पानी जाणी गर्मी सबै पचाइदिन्या, हमरी महतारी भाषा उनहन बचाइदिन्या। गौण्याभेट झलमली आउँछे 8 बजेका रात, अझै मेरो लक्ष्मी पन्त छन् यैका साथ। जा गौण्या बोगटातिर गोमती निम्तो दिजा, तमन कोइ जाणन्छ कि को हुन् गौण्या इजा। शिवनाथका तिरुवा बैनी ना उनरो भुलिगयौं, बेलीबठे गौण्याका कोल मै पन डुलिगयौं। औरलै हुन्ना संगी साथी पछ्याण पाइएन, फोनमा मिसकल गरी बाडुली लाइएन। यै नम्बरमा फोन गर्या सिधाइ म बोल्ल्या हुँ, आफ्ना मनका बह तमसित खोल्ल्या हुँ। 9848894789 पछा 53 फोनमाइ गर्ला बात। बाँचिरयै गौण्याभेट तेरा दैला आउँलो, भुइँसो पाले छाँचसित घोगा रोटो खाउँलो। देश है परदेशसम्म तु गौण्या डुलन्छै, श्रोता जति हँसाइदिन्छै दुख जति भुलन्छै। कोइसँगै रहडी भया मितेरी लाइहल्ला, गौण्यामा कोसेलो ल्याया बाँडेर खाइहल्ला। वरिष्ठ पद पाया हुँ हुक्का चिलिममा, गौण्याको लै आसरो गद्दौ मनका फिलिममा। लौ पुइ आब छुट्टी जानौ भेट गरौँला भोल, दुःख जन माण्या संग्यौ तम मोसित बोल, दुःख जन माण्या संग्यौ तम मोसित बोल। मोतीराम भट्ट पक्काइलेकै धेक्या एक नामैमा उनरो ऊर्जा छ। देउडा गीतका साहित्यकार हुन, वरिष्ठ देउडा साहित्यकार मान्छे हुन मोतीराम भट्ट। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 बोगटा काँकडीघाटका मान्छे हुन, अच्याल माल छन् धेक्या। वहीँबठे उनले गौण्याभेटकी लेखा कोसेलो पठाइरहेको थियो। पछिल्लो समयमा हेद्यौ भण्या गौण्याभेटमा वरिष्ठ वरिष्ठ देउडा साहित्यकार मान्छे जोडिन अर्यान। यो बहुत ठुलो प्रगति हो। हम बहुत धेक्या गर्वको महसुस गद्दारौ संग्यौ, जो गौण्याभेटसित यति निका निका देउडा सर्जक आउन अर्यान। उनले धेक्या बहुत कुरडीकानी गीतका माध्यमबठे जोडिलाइ थ्यो। गौण्याभेटको जन्म काँबठे भयो, कस्या भयो, महतारी को हुन्, इजा को हुन्, ब्या गर्या हुन् कि नाइ हुन् लगायतका बहुत कुरडीकानी उनले सोधिरहेको थियो। विशेष गरिबर बिरुवा सरलाई सम्झिरहेको थियो, लक्ष्मण सदाबहारजीलाई सम्झिरहेको थियो, लक्ष्मीजीलाई सम्झिरहेको थियो, गोमतीजीलाई, बहुत बहुत उनलाई सम्झिरहेको थियो। पक्का लगै उनले भनेका गीत अनुसारका केही देउडा गीत फर्काउन चाहन्छौ भने देउडा गीत पठाउन सक्यौ रे। बहुत बहुत धन्यवाद दिया मैले मोतीराम भट्टजीलाई। यही बेला कोइ संगी आइरहन, मुइ उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। काँबठे को पुग्या अब?
ए, भागेश्वर 2 बठे देवबहादुर बिष्ट हजुर।
निका छौ देवजी?
हजुर, निकै छौँ। तम छौ निका हजुर?
हम लगै ठिकठाकै छौँ देवजी, तमरो माया छ, ममता छ रे, क्याद्दा छौ ब तम यै बेला?
अरे, केही गरेका छैन हजुर, तसै बस्या छौँ।
बैरै छा, उसिरी बैरै छा धेक्या?
उसिरी बस्या छौँ।
और घरतिरका मान्छे के धन्दामा छन् ब?
घरतिर केही धन्दा पानी केही छैन, रोपाइँ त लिन हजुर, ढिलो छोडिदियो हजुर, त्यसै छ।
लौ पुइ लौ, कार्यक्रममा आया पुइ कोसेलो दिया, हाँ?
हजुर, अब तयारी भयो नि, दुई तिन बार फोन लगायो, उठाएन त, लाग्यो, हो रे, तो उठाया त।
लौ पुइ लौ, कोसेलो दिया पुइ।
छ रे, तयारीको त घर रह्यो, अब काम
आइरथ्या सँगै कुरडीकानी जोड्यो, देउडा गीत सुणाउनु भन्ने त्या फोन काटिग्यो। इसोइ हो, कन्जाइ फोन काटिन्या, कन्जाइ फोन लाग्या, कन्जाइ फोनै नलाग्दैन धेक्या। इसी छ समस्या। अब जसो लग भ्याले हामीले स्वीकार गर्दु पड्डे हुन्छ। तम आस्या आजि कुरडीकानी जोड्ला 9868795255 का बाट। करण सिंह बिहारीजीका देउडा गीत छन्, बैतडी जिल्ला मेलौली नगरपालिका 1 सेला सिराडका संगी हुन् उन धेक्या, बहुत रहडी संगी छन्, देउडा गीत बहुत निका लेखान। बहुत बहुत धन्यवाद छ करण सिंह बिहारीजीलाई। बरिखा चौमास लाग्यो, ओढी ल्याउलो छाता, चेलानका गीत लेखौ ओ दीपक दादा। मातापिता गुरु देवता जो चेलो मान्नो नाइ, संसारमा उइ है मूर्खो कसै पड्डो नाइ। कलीमा जन्म्याका चेला बुढान बुआन गद्दान, मातापिता को हुन् भणी यिनका है जन्नान। संसार देखाउने आमा जन्म दिन्या बुवा, जवान होइगया चेला दखा भन्छन् पुवा। निको भण्या गट्टो हुन्छ तमर उमरले, कैको गर्यो परिक्रमा गणेश कुमारले। कुमारको वाहन मयूर गणेशको मुसो, को भैथ्यो प्रथम भाइमा को भैथ्यो ब निको। गट्टो कभै नाइ सिकाउना आफ्ना सन्ततिलाई, मनमा सुचिजा चेलाउ बचा सम्पत्तिलाई। सबै अरू मिलिजान्छ एक चिज नाइ मिल्लो, इजा रे बुवा थाइ भन्छ समाइबरे टिल्लो। तमलै भल होइजन्या ह सन्ततिका रीति, तसोइ फल तमलै पला नाइ हो थिति मिति। भनेको नमन्या चेलो उपाग लाग्दो नाइ, तिता फल खाएर जान्छ मिठा फल चाखो नाइ। मातापिता गुरु देवता गट्टो सिकाउना नाइ, भण्याको नमन्या चेलो काइलाई बिकाउनो नाइ। लैजान्छ अर्खाकी चेली भुइँमाथि खुट्टो नाइ, फैसन ठुल्ठुला गद्या रुप्याका छुट्टा नाइ। ल्याउन्या बेला इसो भन्छ गरन्छ बात पनि, नमुछी जानैन मुख पस्क्याको भात पनि। सतीमा सत्यता हुन्थ्यो कलीमा हरायो, बुढो मर विद्या सर कसा काम गरायो। कसो चेलो गट्टो लाग्यो, कसै चेला गट्टो लाग्यो, सम्झन्याकी निको, यिन चेलाकी ढपो देखि मै लागन्छ बिसो, यिन चेलाकी ढपो देखि मै लागन्छ बिसो। बहुत बहुत धन्यवाद छ करण सिंह बिहारीजीलाई, बैतडी जिल्ला मेलौली नगरपालिका 1 सेला सिराडका संगी हुन्। उनले धेक्या अहिले जो समाजमा चलिआएको एक यसलाई परम्परा भण्या लगै फरक नाइ पड्डो, उइलाई झल्काइरहेथ्यो उनले। अच्याल विशेष गरिबर इजा बुवा बुढेसकालमा वृद्ध आश्रमतिर जानान् धेक्या, यो सहरतिर कुरडीकानी हो। अब हमरतिर कुरडीकानी भन्ने हो भने हमरतिर कुरडीकानी लगै वृद्ध आश्रमै जसो धेक्या। थोक्काइ ठुला भया ब्याह गर्यो, उतपैथर छुट्टिना कुरडीकानी होइजान्छ धेक्या। कोही बुढाबुढी अलग्गै बसे भ्या उनीहरूतिर पिठी नाइ फर्काइदिना अच्यालका अधिकांश सन्तानहरू धेक्या। तै हिसाबले आफ्नो जन्मदाता को हो, कर्मदाता को हो, समग्रमा आफ्नो जडो को हो, कैका लाग्दा मै यहाँ छु, को मेरो यहाँसम्मको दाता हो, यो कुरा चाहिँ भुल्नु नाइ हुनु पड्डो कसै लगै धेक्या। एक दुई वचन सहिदिय, एक दुई गाली सहिदिय, एक दुई चोट सहिदिय, सुनामा कि जन्ना छ रे। जब आफूले कम बोलिबर, आफूले एक दुई चोट सहिबर, एक दुई ठक्कर खाइबर घरमा शान्तिको वातावरण, कोही मान्स खुसी हुन्ना छ, कोही मान्स भन्नाले इजा बुवा खुसी हुन्न र्यान त उही कर्मलाई, उही कदमलाई पुरा गर्दु पड्डे हुन्छ। सबै सबैलाई आग्रह गरे मैले। यही बेला आजि कोही संगी आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
नमस्कार, म पञ्चेश्वर 4 लमचौरा दुबेडबठे वीर राम मगर बोल्दा।
निका छौ वीरजी?
हजुर, निकै छु, पुइ तम छौ आराम?
हम लगै ठिकठाकै छौँ वीरजी। आज पल्लीकै दिन आयाको छौ कार्यक्रममा?
हजुर, फोन लाउना लाउना कति हात पिड होइगयो रे, धो धो आज लाग्या हो रे।
कठै कठ, प्रयास भनेको कुरा निकोइ रहेछ, प्रयास गद्दु पड्डे रहेछ, फोन त लाग्दैन रहेछ धेक्या एकन एकन बरे।
हजुर, लाग्या रहेछ, पक्का हो।
तम कामकाज क्या रहन्छौ ब?
घरमुनि बसी बसाइ हो दा।
बसी बसाइका अलावा केही तसो कामै छ कि उसरी बसी बसाइ हो?
खालि बसी बसाइ हो दादा।
घरैको खेतीपातीमा छ धेक्या?
हजुर, खेतीपाती।
आज पुइ पल्लीका दिन कार्यक्रममा तमरो दर्शन भयो रे, कोसेलो के ल्याइरहेछौ तमले?
कोसेलो छ दादा, भन्नु पुया। बसन्तकी न्याउली मेरै वन पातल, बसन्तकी न्याउली मेरै वन पातल, जन गाए गीत मन हुन्छ पागल, जन गाए गीत मन हुन्छ पागल। बसन्त ऋतुका मैना पलुवा पलायो, बसन्त ऋतुका मैना पलुवा पलायो, बिजुले बाटुल्की लायो हृदय जलायो। बसन्तकी न्याउली मेरै वन पातल, बसन्तकी न्याउली मेरै वन पातल, जन गाए गीत मन हुन्छ पागल, जन गाए गीत मन हुन्छ पागल। हजुर दादा।
हरै हर दिग्या।
हजुर।
लौ लौ, बहुत बहुत धन्यवाद छ वीरजी। अब आउना दिनमा अस्या माया जन मार्या, छुट्टिन पुइ हाँ।
हजुर दादा, गुड नाइट।
लौ नमस्कार। यै बेला वीरजी आइरथ्या, कुरडी कहानी जोड्यो रे निको देउडा गीत सुणाइबर उन लगै निग्या। एक कहानी सुणाहाल्लौ तमलाई मै थोक्कै, तर देउडा गीत लै वाचन गर्थ्या मैले करणजीका। एकजना बुढा र्यान धेक्या, बुढा र्यान, उनरा चार चेला र्यान भण्यो। उन बुढा जब उनरो जन्या जन्या समय आयो, ओह्रालो ओह्रालो उन लाग्गो बस्या त उनले आफ्नो प्राण जन्या बेला, सास जन्या बेला आफ्ना चेलान थाइ उत्ते बस्या मान्सन थाइ के भण्ग्या भण्यो कि मेरा चार चेला छन्, यिनमध्ये तीन जनालाई मात्रै मेरो भाग दिया, एकलाई जन दिया भणिबर परान छाड्यो भण्यो बुढानले। अब बुढानले परान छाडिसक्या भैतर सबैका मनमा एक कौतूहलता बन्यो। चार चेलान मध्ये चारैलाई बराबर बाँड्या भन्नु पड्या, चेला त उनराइ हन्, कसो गर्यो, तीन चेलालाई कस्या बाँड्नु पड्यो, को हुनान् भन्ने सबैको मनमा एक प्रश्न बनिबर उब्जिनो त्यो कुरा। उनीहरू क्रिया गर्यो, सबैतिर वर्षी हर्षी गरिसक्या भित्र भयो त अब केही वर्ष भैतर सबै भाइ छुट्टिने निर्णय गर्यो। छुट्टिने निर्णय गरिसक्या भैतर पन्ज भन्नान धेक्या, जो जग्गा भयो, जतिलै कर्ज भयो, ऋण भयो, भाँडाकुँडा जतिलगै त्यो हुन्छ सम्पत्ति, उइ बाँड्नान। उन पन्ज आया त पन्ज घरलाई बसिसक्या पैथर बुढानले मध्यमिन्जा चार चेलानलाई, तीनै चेलानलाई जग्गा दिया, त्यो मेरो सम्पत्ति बाँड्या, एक चेलालाई जन दिया भण्यो। अब को चेलो हो त्यो भन्ने सबैका मनमा लाग्यो। तै कसैले नाइ खुटिसक्यो रे। उही गाउँका एक मुखिया र्यान, मुखिया आया। मुखियाले भन्यो कि चार चेलानमा है को हो तो चेलो, तैलाई मै छान्नौ रे, अब मै गद्दौ यिनीहरू निर्णय भणिबरे मुखियाले भनिसक्या पैथर चारै चेलानलाई गोठ लैग्यान, चारै कुनानमा चारै चेलानलाई कलियो। प्रत्येक कुनामै चार कुना हुने भए घरका त चार कुनाका एक एक कुनालाई चाहिँ तन चारै चेलानलाई कलियो। मुख्य गयान, पल्ली एक कुनाका उलाई गयान। उइका कान्नलाई भन्छ भण्यो कि जतिलगै यो जग्गा जमिन सम्पत्ति छ तेरा बुवाकी, यही सबै तेरा नाममाइ गरिदिनौ मैले, कस्याउँछु तेरा मन भणिबरे उइ थाइ भण्यो। उइले भण्यो कि नाइ, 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 बुवाको जम्माइ जतिलै छ सबै भाइलाई बराबर गर्नु पड्यो, तो मुइलाई नाइ दिनु पड्यो, सबैलाई बराबर गरिदिया भण्यो। तस्याइ अर्का कुनालाई गया त उइ थाइले भण्यो कि यो जतिलगै छ जग्गा सम्पत्ति धन जतिलगै छ यो सबै तँ तेरा नाममा गरिदिनौ, कस्याउँछौ मन भण्यो त उइले भण्यो कि नाइ, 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 मुइलाई लै नाइ, यो सबै भाइलाई गद्दु पड्यो, मुइ नाइ भणिबरे तेस्रालाई लै भण्यो। तेस्रालाई लै नाइ, नाइ, सबै भाइलाई गद्दु पड्यो भण्यो। चौथालाई भन्ने मिन्जा चौथालाई भन्छ भण्यो कि यो जतिलगै तेरा बुवाकी जग्गा जमिन सम्पत्ति छ, यो तेरा नाममा गरिदिनौ, तोलाई दिलाइदिनौ, कस्याउँछु तेरा मन भन्ने मिन्जा, हाँ, लौ ठिक छ, बढिया, तसो भ्याल तसोइ गरिदिया भणिबरे चौथा उलाले चौथा कुना लाएका उलाले भण्यो रे, ट्याप तकी कानकी गोठी थुनेर बाहिर ल्याया। यी हो पो, यैलाई हो भाग नदिनु पड्या। तीन यिनलाई भाग बाँड, चौथो जन दिया भण्थ्यो त ऊ पुत्र भनेको यो हो रे, यैलाई जन दिया भन्लाई थियो। त हिसाबले तुमलाई मैले छोटीमिठी कहानी सुणाया हुनाइ त यो कहानी बहुत मान्सनले सुण्या हुना हो धेक्या। भाइ भाइमाइ लै अच्याल खोड पड जान्छ जग्गा जमिन सम्बन्धीमा धेक्या, छुट्टिना पैथर 10-12 वर्ष पैथर लै कलो भइकिलै उदाहरण कहानी लै हुन्छिन। तै हिसाबले इजा बुवा भनेका भगवान हन्, जो मन्दिरमा देउता पुज्जाउ उन देउता है, जुन घरमा भएका भगवान भनेका इजा बुवा हुन्। तैजाले इजा बुवाको सबै सम्मान गर्या भन्नौ। कुरडी कहानी त बहुत जोड्डे थ्यौ, एक देउडा गीत सुणाउन्या पालो भइगयो भन्ना छन् पल्ला खण्डबठे नरेशजी। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो। लौ पुइ संगी एक निको देउडा गीत सुणा, हम थोडा बेरमा आउन्यौँ, रेडियो छाडी काइँ जन गया।
मेरी बौजू मुल्कैको हौस।
बराली छ मन बाउजू मेरी बाउजू मुल्कैको हौस।
बराली छ मन बौजू मेरी बौजू मुल्कैको हौस।
कहिल्यै मन सहारातिर, कहिल्यै मन सहारातिर,
कहिल्यै मन सहरतिर, कहिल्यै मन सहरतिर,
कहिल्यै जान्छ मन बाउजू मेरी बाउजू मुल्कैको हौस।
कहिल्यै जान्छ मन बौजू मेरी बौजू मुल्कैको हौस।
जैका धेक्यो रङ्गी चङ्गी, जैका धेक्यो रङ्गी चङ्गी,
जाइका धेक्यो रङ्गी चङ्गी, जाइका धेक्यो रङ्गी चङ्गी,
उहीतिर यो मन बाउजू मेरी बाउजू मुल्कैको हौस।
उहीतिर यो मन बौजू मेरी बौजू मुल्कैको हौस।
उहीतिर यो मन बाउजू मेरी बाउजू मुल्कैको हौस।
हजुर हजुर मेरी बाउजू मुल्कैको हौजु। पक्का लगै बहुत निको देउडा गीत तमरा माझमा राख्यो, सुन्या मन पड्या होला भन्ने आशा विश्वास हमले गरिरहेछ। गाैण्याभेट पछिल्लो समयमा सबै सबैका मन मनमा भइरहेछ, तन तनमा भइरहेछ। गाउँघरतिर जाने मिन्जा बहुत निकी कुरडीकानी हुन्छ भन्यो, बहुत निको प्रतिक्रिया सल्लाह सुझाव मिलन्छ भन्ने हम सुन्न खाउँ। तै कुराले हामीलाई एक थप ऊर्जा मिल्लन्छ कि आजै गाैण्याभेटलाई निको बनाउनु पर्यो, आजै गाैण्याभेटलाई लिपोत गरेर चम्काउनु पर्यो भन्ने एक हामीलाई हौसला मिलन्छ। यो हौसला निरन्तर तमले दिने हो भन्नेलाई आशा विश्वास छ। यही बेला कोही सँगै आइरहन, म उनलाई स्वागत गरिहाल। लौ नमस्कार हजुर।
घाइसल्ली धुपीका दौरा बल्ल नमस्कार, घाइसल्ली धुपीका दौरा बल्ल नमस्कार, सर्वप्रथम गाैण्याभेटमा मेरो नमस्कार, सर्वप्रथम गाैण्याभेटमा मेरो नमस्कार। दाइ नमस्कार।
नमस्कार हजुर नमस्कार। को बोले अब कहाँबठे?
हजुर मेरो छ राजुलबाट परमल सुन्त दाइ।
कहाँबठे भन्या सँग्यौ?
राजुलबाटै दाइ।
राजुलबठे बोल्ला छौ धेक्या।
हजुर।
निका छौ परमलजी?
हामी एकदम निका छौँ दाइ। हजुर लग्या रेडियो मेलौली परिवारको हालखबर के छन्, आरामै छ कि?
हमरा हालखबर सब ठिकठाकै छन्, तमरा ठिक भइहाल्यो हमरा लगै ठिक हो जनान धेक्या।
हजुर पक्का नै।
कार्यक्रममा आया पोइ के थ्या तम यही बेला?
के न दाइ, हजुरको कार्यक्रम गाैण्याभेट सुनेर बसिरहेको थिएँ।
कठै कठ कार्यक्रम तमरो हमरो तल्ला मल्ला ओल्ला पल्ला सबैको हो धेक्या।
हजुर हजुर।
लौ पुइ कोसेलो दिया पुइ अब।
ल म सुरु गर्छु। बम्बई जाने रेलगाडीका पहिया गुण लाग्या, बम्बई जाने रेलगाडीका पहिया गुण लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। धोइदिन्या कोही छैन टोपी मैलै धोती मैलै, धोइदिन्या कोही छैन, धोइदिन्या कोही छैन परदेश मरन्याका, रोइदिन्या कोही छैन, रोइदिन्या कोही छैन परदेश मरन्याका, रोइदिन्या कोही छैन। हजुर दाइ थियो।
पक्का लगै बहुत बहुत धन्यवाद छ परमलजी। अब आउना दिनमा आया छुट्टी नपुई हाँ। लौ नमस्कार। आइरहेथ्या परमलजी कुरडीकानी जोड्यो रे देउडा गीत सुनाइबर उन लगै निक्या। कमला रावतजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 7 पचकोराका मान्छे हुन्। घर घर बिजुली पूजा हुन्थ्यो त चमत्कार, सर्वप्रथम गाैण्याभेटमा मेरो नमस्कार। जेठो पिजा सका धामी ससुरा बौसिया, सबैको फोन लौना देखि हम लगै हौसिया। मेरा हात छाता नाइथी जनवर्षे वर्षाद, सबैको इज्जत राख्यो गौण्याका प्रसाद। छकाला नजानु रहेछ काफलका रुख, कस्या कट्या सदाबहार दादा तति गैला दुख।
मेरो माइत भल्ल्या डुङ्गा सल्लाहका रुखै छन्, खाली भन्या हौ कि दादा बौजुका दुखै छन्। राजाको नौपल्या टोपी ढलेर बाउतिर, औनाइ रया लक्ष्मण दादा हमरा गाउँतिर। धौलो घोडो बेचिदियो सोरका सेटले, बुढा बला हौसिया भया यै गाैण्याभेटले। कोइराल सर्या खोलाइ खोला गत बोया इजर, यै गौण्याका परसाद कमाया इज्जत। रोडीका पत्थर राता तिता बैकी ताल, के घुमायै गाैण्याभेट इसो माया जाल। गोठकी भरानी मनी सुनकी डमना, औनाइ रया बिरुवा सरौ राखरख्या नमना। देवीका मन्दिर जनाउ मागी हल्लाउ पानी, बिरुवा सर मास्टर मान्स कति निकी बानी। काइनी लामा काइनी छोटा झुमझुमीका पाता, यिन गीत सुणाइदिया ओ दिपक दादा। मेरो भौतै जिउ जुरायो असौज अम्बाले, मेरा गीत लेखिदियो मेरी भदै चम्पाले। बाटामा पानीको न्वालो अन्जुलीले पिउँलो, लेख्द्या मान्स पायाबरे अर्खा दिन आउँलो, लेख्द्या मान्स पायाबरे अर्खा दिन आउँलो। बहुत बहुत धन्यवाद छ कमला राउतजीलाई। उनरा देउडा गीत चम्पा उनरा भदैले लेखिदिया रहेछ। अब आउना दिनमा अहिले लेख्द्या मान्स पयाबरे भन्लाई थियो। चम्पाजी, उनरा देउडा गीत लेखबर पठाउने काम त गरिदिया हाँ। बहुत बहुत धन्यवाद छ तमलाई कमलाजीलाई। आउना दिनमा स्याजी देउडा गीत लेखी पठाउने रया भन्नौ मै। मनिषा दमाईजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 6 गाजरीका सँगै हुन। 9 महिना गर्भमा बोक्या कष्ट भौतै पायो, सुनौली संसारमा हमले जन्म पायो। देख्दामा पितल निको बनाउनामा काँसो, जबलै मै देख्दो पाऊँ मेरी इजाको हाँसो। कहाँ गयाले होलो कठै मनको सोच्यो पुरो, हमरा पेटकी लेखा इजखाने अपुरो। 9 महिना गर्भमा बोक्या 22 धरा दुध, जति निको बिस्तरा भ्यालै निको इजको कोख। यही सुनौला संसारमा जन्म दियो हमलाई, दुःख जन दिया कठै जन्माउन्या इजालाई। कसरी तिरौला कर्ज 22 धारा दुधको, इजाको माया मुठुभरि उति छ बाबाको, इजाको माया मुठुभरि उति छ बाबाको। बहुत बहुत धन्यवाद छ मनिषा दमाईजीलाई भौतै निका देउडा गीतकी लेखा। सुरज कोलीजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 रत्याल कोपरे घर, अच्याल मुम्बई नासिका छन्। एक घरका 6 जना गया पाइलट बनी गयो, इतिहासको कालो दिन सम्झनामै रहिगयो। अगास उड्याको मन कति डरायो है, घन्घोर बादलमाथि कस्या हरायो है। इन्जन सकिया हो कि मर्न्या मिति पुग्यो, 22 जनाको एकै चिता यो मन कति दुख्यो। वैशाख जेठका महिना आइग्या रिटी घुमी, काफल पाकी काला भया मेरा जन्मभूमि। न्याउली चरी बास लागि काफल पाकिग्यो, रंगीचंगी डाँडाकाँडा उदास लागिग्यो। परदेशबठे एक वडामा 3 करोड आयो, 1 करोडको काम भयो 2 करोड खायो। मकट्याले हात चाटुयो अध्यक्षलै भन्थ्यो, उपर सेठ 3 लाख खायो कस्या विकास हुन्थ्यो, उपर सेठले 3 लाख खायो कस्या विकास हुन्थ्यो। सुरज कोलीजीलाई बहुत बहुत धन्यवाद छ। शिवनाथ गाउँपालिका 4 रत्याल कोपरे घर च्याल भारतका मुम्बई नासिका छन्। उहाँबठे देउडा गीत लेखिरहेको थियो। देउडा गीत आज वाचन गर्दौ हाँ, एकजनाका पुइ समय सकिना छ, छुट्टीबर जानु पड्या हुन्छ। जयमती दयालजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 6 हडेली 9 घर उनरो घर हो। फोनमा भएका कुरडीकानी हुन् दादा, हम दुवै बुढाबुढीका भन्लाई छ उनले, उन दुवै बुढाबुढी उनरा बुढा परदेशतिर छन् धेक्या। बुढा परदेशबठे बुढी घरबठे गफगाफ हुने मिन्जा कसो गफगाफ भया रहेछ पै देउडा गीत लेखिरहेछ उनले। पल्ली श्रीमानले भन्या रहेछ। रेलगाडी मदुरास लोकल छन कहाँ, चार गेदा मेदा परिवार आहा, परिवार आहा। तस्या श्रीमतीले भन्लाई छ। साइगया बम्बईका कुना ड्युटी पडी रात, तमरा यिन गेदा मेदा भया मेरा साथ। श्रीमानले भन्लाई छ। गाजीबासी पलाइराखे घरबार सम्हाले, ननाइ छन गेदा मेदा तनरो ख्याल गरे। श्रीमतीले भन्लाई छ। तल्ली चौकी मल्ली चौकी चामल फल्ला चौकी, गेदमेदान मात्रै हो कि मेरलै मान्ना छौ कि। तस्याइ श्रीमानले भन्लाइछ, पारिबन सल्लाका रुख भैँसीकी काटली, मेरा जति तुइले माण्या धरती फाटली कठै कठ। तस्याइ श्रीमतीले भन्लाइछ, हातभरि सिसाको चुणी गिलट गिलट, मुइलाई साइकी याद आउँछे मिलट मिलट। छाड्डीबार श्रीमानले भन्लाइछ, सेरी खेत बाँझोइ छ कि हरियो होइगयो, तेरी सोराई मान्नाले प्यारी परान सुकिग्यो, तेरी सोराई मान्नाले प्यारी परान सुकिग्यो। जयमती दयालजीलाई बहुत बहुत धन्यवाद छ। उनरा बुढा उन बीच भएका कुरडीकानी देउडा गीतबटे झल्काइरहेको थियो, बहुत बहुत धन्यवाद छ। आउना दिनमा ल्यास्या देउडा गीत लेखी पठाउन्या रह्या। अब छुट्टी जान परे पल्ला खण्डबठे त धेकाउन बसेका पुण्य आशा आशा भात हाली खाना भण्डार्यान। अब सानो बड्डो धेक्या छुट्टिन पड्डे समय भइगयो। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ, प्रायोजन गरिरहेछ, एक साथ सहयोग हर्ष उल्लास दिइरहेछ, बहुत बहुत धन्यवाद छ। रेडियोलाई तमले गाैण्याभेटलाई तमले कै माध्यमबठे सुन्या, जै माध्यमबठे जहाँबठे सुन्या, एकमुष्ट रूपमा धन्यवाद भन्नु धेक्या मुइ। तस्याइ गीत पठाउने सबै सबैलाई धन्यवाद छ। बाँकी देउडा गीत दुनियाँभर छन्, यिन भोल पर्खी वाचन गर्लो मुइ। तस्याइ फोन गर्दा सबै सबैलाई एकमुष्ट रूपमा धन्यवाद छ संग्यौ। फोन नलग्या सँगै अब भोला कार्यक्रममा फोन गर्या। भोल त अब सन्जरबार हो, एकजनालाई खोजिल्याउनु पड्यो, एकजना पाहुना ल्याउनु पड्यो धेक्या भोल पर्खी वाचन हुने, पर्खी कुरडीकानी हुने हो रे। कार्यक्रमप्रतिका सल्लाह सुझावलाई दिनाइ रिया भन्नौ रे। पल्ला खण्डपट्टि साथ सहयोग गर्यो नरेशजीलाई बहुत बहुत धन्यवाद दिइबर एक निको देउडा गीत तमरा माझमा छाडबर मुइलै निजानौ पुइ, लौ पुइ, नमस्कार।
आँसुको खोलो बगला, न्याउली बन झुरिरहला, न्याउली फुल उइलै झाला। रन बन मेला पाता एक्लै रोइरहनु, रन बन मेला पाता एक्लै रोइरहनु, त्यो दिएकी राति रुमाल आँसुले धोइरहनु, छाडी जन झाए मायालु, छाडी जन झाए मायालु। मुइ छाडी जाने बेला, मुइ छाडी